नमस्कार सम्पूर्ण साथीहरूमा, के तपाईलाई थाहा छ कोरियन भाषाको परीक्षा पास गरे पनि धेरै साथीहरू सेल्फ इन्ट्रोडक्सन यानि कि आफ्नो परिचय राम्रोसँग दिन नसक्दा स्किल टेस्टमा फेल हुनुहुन्छ, अन्तर्वार्तामा फेल हुनुहुन्छ। तर चिन्ता नगर्नुहोस्, आजको यस भिडियोमा म तपाईलाई इपिएस टपिकको लागि एउटा यस्तो पर्फेक्ट इन्ट्रोडक्सन सिकाउनेछु जसले हामी नाम, उमेर र ठेगाना मात्र होइन, कोरिया जानुको मुख्य कारण र आफ्नो रुचिलाई कसरी प्रभावशाली ढङ्गले राख्ने भन्ने कुरा एक एक शब्दको अर्थ र शुद्ध उच्चारणसहित सिक्नेछौँ। र भिडियोको अन्त्यमा म तपाईँलाई एउटा यस्तो सेक्रेट टिप्स दिनेछु जसले तपाईँको डरलाई हटाएर आत्मविश्वासका साथ बोल्न मद्दत गर्नेछ। त्यसैले भिडियोको कुनै पनि भाग मिस नगर्नुहोला। ल सुरु गरौँ। 자기 소개 आफ्नो परिचय यानि कि सेल्फ इन्ट्रोडक्सन। 자기 소개 인사하기, 인사하기 अभिवादन गराई। 여러분 안녕하세요, 여러분 안녕하세요। अब तपाईँले त्यहाँ जाने बित्तिकै त्यहाँ भएको मान्छेलाई सम्बोधन गर्नु पर्यो। सम्बोधन गर्नको लागि तपाईँले 여러분 안녕하세요, तपाईँले 안녕하십니까 पनि भन्न पाउनुहुन्छ र यो 안녕하세요 भन्दा चाहिँ 안녕하십니까 अझ राम्रो है। त्यस कारणले गर्दा तपाईँले 여러분 안녕하십니까 भनेर तपाईँले हातको पोजिसन मिलाएर तपाईँले चाहिँ झुक्नुपर्ने हुन्छ, निहुरिनु पर्ने हुन्छ है त। अब किन निहुरिनु पर्छ भन्ने कुरा चाहिँ मैले अगाडिको एउटा भिडियोमा राख्दैछु, त्यो भिडियो हेरेर तपाईँले थाहा पाइसक्नुहुन्छ। र त्यसरी तपाईँले 여러분 안녕하세요 अथवा 안녕하십니까 भनिसकेपछि तपाईँले अब आफ्नो नाम बताइदिनु पर्ने हुन्छ। जस्तै तपाईँको नाम राम हो भने छे इरुमुन राम इम्निदा, छे इरुमुन डट डट डटको ठाउँमा तपाईँले आफ्नो नाम राख्ने अनि इम्निदा जोड्ने है त। छे इरुमुन राम इम्निदा, मेरो नाम चाहिँ राम हो भनेर यसरी भन्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईँले जस्तै अब तपाईँको निक नेम छ, तपाईँलाई कसैले होइन निक नेमबाट बोलाउँछ भने तपाईँले त्यो पनि बताउन सक्नुहुन्छ है त। छनुन डट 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 रागो हाम्निदा, छनुन डट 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 रागो हाम्निदा, छनुन डट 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 रागो हाम्निदा। डट डट ठाउँमा तपाईँको नाम चाहिँ जस्तै रामे हो भने, निक नेम चाहिँ रामे हो भने छनुन रामे रागो हाम्निदा, मलाई रामे भनेर भन्छन् है त। त्यसपछि अब तपाईँले आफ्नो उमेर बताउन सिक्नु पर्यो। छनुन डट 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 साल इम्निदा, जस्तै तपाईँ चाहिँ 20 वर्ष हुनुभयो भने छनुन सुमु साल इम्निदा, यो डट डट डटको ठाउँमा चाहिँ तपाईँले आफ्नो उमेर राख्ने, कति सालको, छनुन सुमु साल इम्निदा, म चाहिँ 20 वर्षको हो। अब यसै गरी एकचोटि भिडियोलाई पज गर्नुहोस् र तपाईँले आफ्नो नाम, निकनेम र कति वर्ष हुनुभयो कोरियनमा लेखेर कमेन्ट गर्नुहोस् है त। यसपछि अनि हामी बाँकी रहेको कुराहरू अगाडि बढ्छौँ। अनि मिल्यो कि मिलेन, तपाईँले लेख्नुभएको नाम, उमेर सिनोमा लेख्नुभयो कि ओरिजिनलमा लेख्नुभयो कि मिल्यो कि मिलेन, म तपाईँलाई त्यो कमेन्टमा आएको रिप्लाई मार्फत चाहिँ जानकारी दिनेछु है त। छनुन डट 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 एस वासुम्निदा है, यहाँ मैले नेपाल राखेको छु, तपाईँ नेपालबाट हुनुहुन्छ भने म चाहिँ नेपालबाट आएको हुँ। छनुन नेफारेस वासुम्निदा, वास है, वात होइन कि वास। छनुन नेफारेस वासुम्निदा, म चाहिँ नेपालबाट आएको हुँ, म चाहिँ नेपालबाट आएको हुँ। यो तपाईँले भनिराख्नु पर्दैन किनभने नेपालमै आएर लिने हो इन्टरभ्यू, यसलाई चाहिँ नभने पनि हुन्छ, तर तपाईँले भने पनि भयो, तर म तपाईँलाई नभन्नको लागि सजेस्ट गर्छु है त। टाइम हामीसँग हुँदैन, त्यस कारणले गर्दा तपाईँले तर जानी चाहिँ राख्नुपर्छ भनेर मैले तपाईँलाई यो कुराहरू राखिदिएको हो। छनुन डट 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 एस नेफारेस, भोलि कोरिया गइसकेपछि चाहिँ होइन अनुनारा साराम इम्निका भनेर सोध्यो भने छनुन नेफारेस वासुम्निदा, वासुम्निदा भनेर तपाईँले भन्नु पर्यो। त्यसपछि अब तपाईँले आफ्नो कुन देशबाट आएको भनेर त भनिसकेपछि तपाईँले अब आफ्नो पेसा के हो त्यो पेसा खुलाइदिनुपर्छ। जस्तै इक्जाम्पल है, तपाईँ विद्यार्थी हो भने छनुन हाक्सेङ, छनुन हाक्सेङ, हा आदि क सेङ, हाक्सेङ इम्निदा है त। छनुन डट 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 इम्निदा, छनुन डट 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 जस्तै हाक्सेङको ठाउँमा चाहिँ तपाईँ अरू नै केही हो भने तपाईँको पेसा के हो त्यो पेसा राख्नुहोस् अनि इम्निदा जोड्नुहोस् है त। छनुन जस्तै म चाहिँ विद्यार्थी हो, त्यस कारणले गर्दा म चाहिँ के भन्छु छनुन हाक्सेङ इम्निदा। जस्तै म चाहिँ टिचर हो, छनुन सनसेङनिम इम्निदा, छनुन सनसेङनिम इम्निदा। यसरी तपाईँले आफ्नो पेसा के हो त्यो पनि बताइदिन सक्नुहुन्छ। ल अब तपाईँले आफ्नो पेसा के हो त्यो पनि कमेन्ट गर्नुहोस् है त।
तपाईलाई एउटा कुरा थाहा छ, कुनै पनि काम आफै सामेल भएर पार्टिसिपेट भएर गरेको कुरा लामो समयसम्म दिमागमा याद रहन्छ, यानि कि 75% सम्म याद हुन्छ। त्यस कारणले गर्दा मैले तपाईहरुलाई कमेन्ट गर्नको लागि रिक्वेस्ट गरेको छु, ताकि अहिले सिकेको कुराहरू तपाईले पछिसम्म सम्झिरहनु हुनेछ अथवा तपाईलाई नयाँ केही न कुराहरू चाहिँ याद भइरहनेछ भन्नको लागि चाहिँ मैले तपाईलाई कमेन्ट गर्न लगाएँ। अब तपाईले आफ्नो पेसा के हो, तपाई के गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ कमेन्ट गर्न नबिर्सनुहोला। अब बाँकी रहेको कुराहरू हामी अगाडि बढ्छौँ है त। ल यो पहिला कमेन्ट गरिसक्नुहोस् अनि म तपाईँको कमेन्टको पनि रिप्लाई दिनेछु, मैले भनिसकेको छु। अनि त्यसपछि अब बाँकी रहेको कुराहरू के के भन्ने त अझ इन्ट्रेस्टिङ छ, एकदम रमाइलो छ, त्यो कुराको बारेमा अगाडि बढ्छौँ। अब त्यसपछि हामीले के भन्नुपर्छ भन्दाखेरि जस्तै इक्जाम्पल लागि म सिन्धुपाल्चोकमा जन्मिए तापनि अहिले काठमाडौँमा बस्छु भनेर तपाईँले त्यो भन्नको लागि चाहिँ छनुन, जस्तै अब तपाईँले अब म सिन्धुपाल्चोक हो भने तपाईँको आफ्नो जिल्लाको नाम राख्नुहोस् र त्यसमा एस जोड्नुहोस् है त। छनुन सिन्धुपाल्चोगेस, सिन्धुपाल्चोगेस थेअना छाराचिमान, जी हुँदैन है, ची छाराचिमान। छनुन सिन्धुपाल्चोगेस थेअना छाराचिमान, छाराचिमान है त, छाराचिमान। छनुन सिन्धुपाल्चोगेस थेअना छाराचिमान। म चाहिँ सिन्धुपाल्चोकमा जन्मिए तापनि हेन्जे अहिले खाथुमान्दु एस, खाथुमान्दु एस काठमाडौँमा सारायो, साल आयो भन्न पाइँदैन, सारायो काठमाडौँमा बस्छु है त। छनन सिन्धुपाल्चोगेस थिएना छाराचिमान हेन्जे खाथुमान्दु एस सारायो, म चाहिँ अहिले काठमाडौँमा बस्छु। अब बाँकी रहेको कुराहरू तपाईँ कुन ठाउँबाट मेरो भिडियोलाई हेरिरहनु भएको छ सबैजना साथीहरूले कमेन्ट गर्न नबिर्सला। अब त्यसपछि अब तपाईँ चाहिँ अहिले के गरिरहनु भएको छ, के काम गरिरहनु भएको छ त्यो पनि खुलाइदिनु पाए अझ राम्रो हुन्थ्यो। छनुन डट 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 एस इरहागो इस्सुम्निदा, छनुन डट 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 एस, एस है, डट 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 ठाउँमा तपाईँले केमा काम गरिरहनु भएको छ, कम्पनीको नाम अथवा कुनै स्कुलमा पढिरहनु भएको छ के हो स्कुलको नाम होइन, अथवा कुन ठाउँमा काम गरिरहनु भएको छ, कुन ठाउँमा तपाईँले चाहिँ आफ्नो पेसाहरू गरिरहनु भएको छ त्यो डट डट ठाउँमा राख्ने तपाईँले है, कम्पनीमा है त, है एस। अब यसलाई कसैले इल्हागो गर्छ, कसैले इरहागो गर्छ, तर म चाहिँ इरहागो गर्नलाई सिकाउँछु र पछाडि ह आयो भने दुइटाको टोन चाहिँ इर्रा हुन्छ होइन। छनुन डट डट एस होइन, होइसा एस इरहागो, इरहागो इस्सुम्निदा, इत सुम्निदा गर्न पाइँदैन है। किन पाइँदैन भन्दाखेरि मुनिपट्टि स आएर त्यसको लगतै पछाडिपट्टि स आयो भने मुनिपट्टि आएको सको कारणले गर्दा के हुन्छ, पछाडिपट्टिको स पनि स भयो र मुनिको स पनि स भयो भन्ने एउटा चाहिँ नियम छ है, विशेष उच्चारण विधिको नियम छ, यनुममा छ त्यो नियम। त्यस कारणले गर्दा इत नगरिकन इ आदि स इस सुम्निदा है त, छनुन डट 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 एस इरहाको इस्सुम्निदा है त, अथवा इलाहाको अथवा इराहाको है त। म चाहिँ अहिले डट डटमा काम गरिरहेको छु है त। तपाईँले त्यहाँनिर कुन ठाउँमा काम गरिरहनु भएको छ, के कम्पनीमा काम गरिरहन्छ, कम्पनीको नाम तपाईँले त्यहाँनिर भन्दै पुग्छ। अब त्यसपछि तपाईँ विवाहित हो अथवा अविवाहित हो त्यो कुरा पनि खुलाइदिँदाखेरि राम्रो हुन्छ। जस्तै मैले चाहिँ अविवाहित हो भने अथवा विवाह भएको छैन, गरेको छैन भन्नको लागि चाहिँ मैले के भन्छु त भन्दाखेरि छनुन डट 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 त्यो भइहाल्यो। ख्यरहोन, ख्यरहोन है, ख्यल होन होइन कि ख्यरहोन, ख्यरहोन आजिक आन हेसुम्निदा, ख्यरहोन आजिक आन हेसुम्निदा, ख्यरहोन आजिक आन हेसुम्निदा, ख्यरहोन आजिक आन हेसुम्निदा। विवाह अझै गरेको छैन है त। तपाईँहरूले विवाह गर्नुभयो कि छैन, यदि गर्नुभएको छ भने ने र छैन भने आनियो कमेन्ट गर्नु त। अब बाँकी रहेको कुराहरू है त। अब तपाईँले तपाईँको परिवारमा कतिजना हुनुहुन्छ त्यो बारेमा खुलाइदिनु पर्यो। जस्तै तपाईँको परिवारमा 6 जना हो भने चाहिँ उरी खाजोगुन भन्ने, अब मोदु अनि यसत। अब तपाईँको परिवारमा 6 जना भने यसत गर्नु पर्यो है, 5 जना भने तपाईँले अब थासत गर्नु पर्यो, अनि म्यङ जोड्नु पर्यो, त्यसपछि इम्निदा जोड्नु पर्यो है त। यो यसतको ठाउँमा चाहिँ तपाईँको परिवारमा कतिजना हुन्छ त्यो राख्ने। उरी खाजोगुन मोदु, मेरो परिवारमा 6 जना भने चाहिँ यसत म्यङ इम्निदा, यो म्यङ चाहिँ राख्नै पर्यो है त। हाम्रो जस्तो हाम्रो परिवारमा चाहिँ जम्मा 6 जना हो। ल यहाँ परिवारको कुरामा चाहिँ 6 जना भनिसकेपछि को को हुनुहुन्छ भनेर तपाईँले भनिदिँदा राम्रो हुन्छ होइन। बुबा, हजुरबा, हजुरआमा को को हुनुहुन्छ त्यो पनि भनिदिँदाखेरि चाहिँ अझ राम्रो प्लस पोइन्टहरू हुन जान्छ। त्यसपछि अब तपाईँले आफ्नो रुचिको बारेमा भन्नु पर्यो। जस्तै तपाईँको रुचि के हो त, तपाईँ केमा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँको हबी के हो, छे छुइमी, छुइमी भनेको चाहिँ रुचि, छे छुइमी नुन मेरो रुचि चाहिँ डट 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 इम्निदा। अब डट डट हो, जस्तै अब के हो तपाईँको रुचि, तपाईँको रुचि केमा छ, फुटबल खेल्ने हो कि अथवा के होइन खेलकुद। जस्तै मेरो रुचि चाहिँ छे छुइमिनुन उन्दोङ इम्निदा खेलकुद हो, छे छुइमिनुन उन्दोङ इम्निदा। तपाईँको रुचि के हो कमेन्ट गर्नुहोस् है त। अब मेन पोइन्ट र स्किल टेस्टमा सबैले भन्न पर्ने कुरा, यो कुरालाई नछुटाइकन भनिदिनु भयो भने कोरियनहरू अझ तपाईँहरूबाट इम्प्रेस हुन्छन्। अब त्यो कुरा के त भन्दाखेरि जहिले पनि अब कोरियनले तपाईँले नभने पनि सोध्छ, यो चाहिँ कण्ठ गरेर जानु होला है त। यो के कुरा भन्दाखेरि तपाईँ कोरियामा किन जान चाहनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले बुझ्न चाहन्छन्, त्यस कारणले तपाईँलाई यो क्वेसन सोध्छ। अब तपाईँले के भन्ने त्यसपछि भन्दाखेरि छनुन हानगुगे अथवा हाङ्गुगे खास गएर थोन्दो पैसा पनि फल्गो सिफस कमाउने इच्छा भएर चाहना भएर, छनुन हाङ्गुगे खास थोन्दो फल्गो सिफस खिसुल्दो, खिसुल भनेको सिप, स्किल, दो भनेको पनि, खिसुल्दो भनेको सिप पनि, फेउगो सिक्न, सिफस भनेको चाहना भएर है, खिसुल्दो फेउगो सिफस भनेको सिप पनि सिक्ने चाहना भएर योजुम आजकल हानगुक मारुल कोरियन भाषालाई यल्सिमी मेहनत साथ खङ्बु हाको सुनिता भनेको अध्ययन गर्दैछु अथवा गरिरहेको छु। हानगुक मारुल फेउल्ते, हानगुक मारुल कोरियन भाषालाई फेउल्ते सिक्ने बेलामा अथवा सिक्दाखेरि अथवा अध्ययन गर्दा चाहिँ अरेप्चिमान, अरेप्चिमान जिमान होइन है, अरेप्चिमान होइन गाह्रो भए तापनि छेमी इस्सुम्निदा एकदमै के छ त रमाइलो छ भन्छ है त। कोरियन भाषा सिक्ने बेलामा फेउल्ते गाह्रो भए तापनि अरेप्चिमान के त छेमी इस्सुम्निदा रमाइलो छ भनेर तपाईँले यति भनिदिनु भयो भने अझ इम्प्रेस हुन्छ। अझ तपाईँले प्लस पोइन्टको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि हानगुग नुङन्याक, हानगुग है अथवा हाङ्गुग नुङन्याक सिंहमुल परीक्षालाई हाप्क्य खागो पास गरेर हाङ्गुगे कोरियामा पाल्ली छिटो खागे सुमेन है, खागे सुमेन जान सक्यो अथवा जान पायो भने हो छक्कै सुम्निदा, छक्कै छो आदि क छक्कै सुम्निदा भनेको है त राम्रो हुने थियो, कोरियामा छिटो जान पाए राम्रो हुने थियो। यगी यरबुनग्वा हामके इसस, यगी यहाँ यरबुनग्वा हामके इसस यहाँ हजुरहरूसँग तपाईँहरूसँग हुन पाएर र भएर खिबुनी मुड है अथवा खिबुनी भनेको तपाईँको मुड चाहिँ के त छोत्सुम्निदा के छ त एकदम राम्रो छ अथवा यहाँ हजुरहरूसँग भएर एकदम खुसी लागेको छ, खुसी छु भन्न खोजेको। अनि लास्टमा इन्डिङ पोइन्ट चाहिँ तपाईँले कसरी गर्ने भन्दाखेरि ने मान्नास फानगाप सुम्निदा, ने हजुर मान्नास फाङ्गाप, फान्गाप भन्दा नि फाङ्गाप है, फाङ्गाप सुम्निदा भेटेर खुसी लाग्यो। अनि अन्तिममा खामसामनिदा भनेर तपाईँले चाहिँ दुईवटा हात केटीहरूले भएदेखि अगाडिपट्टि हात राखेर दुईवटा हात यसरी खप्टेर राख्ने, मैले हिजो सिकाएको छु त्यो। अब तपाईँले हेर्नु भएको छैन मेरो अगाडिको भिडियोमा हेर्नुहोस्, त्यसरी राख्ने र केटाहरूले भए साइडमा दुईवटा हात ठ्याक्क राखेर होइन ने खामसा हाम्निदा भनेर चाहिँ ने मान्नास फान्गाप सुम्निदा फाङ्गाप सुम्निदा खामसा हाम्निदा भनेर तपाईँले शिर झुकाउनुपर्छ। यो चाहिँ तपाईँले झुकाएर चाहिँ शिर झुकाएर गर्नुपर्छ है, सिधा ठाडो बस्न पाइँदैन। अथवा स्किल टेस्टमा चाहिँ तपाईँले 40 सेकेन्ड यति भन्न सकियो भने एकदम बेटर हुन्छ।
यति गर्यो।
र यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कोरियन भाषा तयारी गरिरहनुभएका अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाईँले यदि मलाई सब्सक्राइब गर्नुभएको छैन, लाइक कमेन्ट्स गर्नुभएको छैन भने त्यो पनि गरिदिनु होला। र यस्तै अन्य भिडियोको लागि मलाई फलो गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म तपाईँलाई पार्ट 2 र पार्ट 3 यसको दुईवटा भिडियो छ त्यो पनि लिएर आउनेछु। Thanks for watching this video. Bye bye, take care, thank you, 감사합니다।